लुगा प्याकिङ सुरु भइसकेको छ। योभन्दा अघिल्लो भ्लग धेरैले मन पराइदिनु भयो। आज चाहिँ म मेरो प्यारो जन्मभूमि दार्चुला गइरहेको छु। बाटोमा के के देखिन्छ तपाईहरुलाई पनि देखाउने छु। आशा छ यो भ्लग पनि मन पराइदिनु हुनेछ। अहिले चाहिँ म घरबाट भिनाजुसँग बाइकमा चढेर झलारीतर्फ गइरहेको छु र झलारी पुगेपछि बसमा चढ्नेछु। देख्न सक्नुहुन्छ हामी झलारी पुगिसक्यौँ। यो हो झलारी बजार। आज भने मसँग भान्जा पनि पहाड जानुहुन्छ। उहाँ चाहिँ हाम्रो भान्जा अगाडि नै अटोमा चढेर आउनुभएको थियो। गाडीवालाले उतै अतरियाबाट चढ्दा नि हुन्छ भनेर जबरजस्ती सामान चाहिँ आफ्नो आइसमा हाल्या रहेछ। हामीले टिकट काटिसकेको भएर सामान झार्न लगायौँ। गर्मी थियो, छेउमै उखुको जुस बन्दै देखे। हामीले एक एक गिलास जुस पियौँ र त्यसपछि गाडीको प्रतीक्षा गर्न थाल्यौँ। प्रतीक्षा गर्दै थियौँ, गाडी अलि ढिला गर्लै जस्तो लाग्यो। त्यतिकैमा एकजना आन्टी पैसा दिनु भनेर आउनुभयो। मैले नि 20 रुपियाँ दिएँ। त्यसपछि हामी नजिकैको तिरुपति मिष्टान्न भण्डारमा नास्ता गर्न छोले समोसा खान गयौँ। छोले समोसा खाएर फेरि गाडी हेर्न आयौँ। हेर्दा त यो त काठमाडौँको गाडी रहेछ। भान्जा प्रतीक्षालयमा हुनुहुन्थ्यो। भान्जा पनि हाम्रो गाडी त हो कि होइन भनेर नम्बर प्लेट हेर्नको लागि दगुरेर छेउमै आएर यसो बाङ्गिएर नम्बर प्लेट हेर्छन् र फेरि फर्किन्छन्। केही समय अझै प्रतीक्षा गरेपछि बल्ल हाम्रो पहाड जाने गाडी पुग्यो। सामान हामीले गाडीको डिक्कीमा राखेर गाडीमा चढेर पहाडतर्फ लाग्यौँ। भान्जा पनि निकै खुसी हुनुहुन्थ्यो, म त झनै खुसी थिएँ। केही छिन गाडी कुदेपछि हामी कलवापुर बजार पुग्यौँ। थोरै समय कलवापुरमा रोकेपछि फेरि गाडी हुर्कियो। हामी दुईजना मजाले गफ गर्न थाल्यौँ। गाडीमा चाहिँ लगभग सिट फुल नै थियो। अझै अतरियाबाट चढ्ने सिट खाली थिए। अतरियाबाट पनि धेरै मानिसहरू चढ्ने हुन्छन्। र एकछिन कुदेपछि हामी अतरिया पुग्यौँ। यो हो अतरिया बजार। अब अतरियामा चाहिँ गाडी रोकेको छ। हामी गाडीबाट उत्रिएर यसो मार्केटतिर घुम्न गयौँ। यहाँ चाहिँ काठमाडौँ जाने, सुर्खेत जाने, बझाङ जाने जताततैको गाडी यतै रोकिने हुन्छ। धेरै बेरपछि अँध्यारो हुँदाखेरि बल्ल हामी अतरियाबाट पहाडतर्फ लाग्यौँ। राति पर्न लागिसकेकोले अब बाहिरको भ्यू त्यति क्लियर देखिँदैन, त्यही भएर एकछिन हामी चाहिँ सुत्यौँ। एकछिन सुतेपछि गाडी गोदावरी पुग्यो। यहाँनिर चेक हुँदै रहेछ र त्यसपछि चेकिङ भइसकेपछि हामी फेरि अगाडि बढ्यौँ। यो हो गोदावरीको पुल र अब भने हाम्रो उकालो घुमाउरो बाटो सुरु हुन्छ। भान्जा चाहिँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो र गीत गाउन थाल्नुभएको थियो। गाडीमा चाहिँ मायालुलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल भन्ने गाना बज्दै थियो। र यसो हेर्दा उतापट्टिको तराईको भ्यू राम्रो लाइटनिङ देखिरहेको थियो। अब भने घुमाउरो र अलिकति उकालो बाटो लागिसकेको थियो। हाम्रो भन्दा अगाडि पनि अर्को एउटा गाडी थियो र त्योभन्दा अगाडि एउटा ट्रक थियो र गाडी बिस्तारै चल्दै थियो। हामी चाहिँ निदाइसक्यौँ। निदाएपछि अब हामी एकैछिन खाना खाने ठाउँमा खाना खायौँ र खाना खाएर फेरि आनन्दले सुत्यौँ। अगाडिको सिट थियो, एकदमै कम्फर्टेबल थियो र दिउँसो भएको पत्तै भएन। अहिले बिहान भइसक्यो। बिहानको मिरमिरे उज्यालोमा हामी गोकुलेश्वर पुग्यौँ। यो देख्न सक्नुहुन्छ गोकुलेश्वरको पुल र यो तल मुनि बगिरहेको चमेलिया नदी। युरेनियम पाइने नेपालको एकमात्र नदी भनेर पनि चिनिन्छ। र हाम्रो गाडी अलि अगाडि आएर यता रोकिएको थियो। धेरैजना मान्छे गोकुलेसम्म मात्रै थिए, त्यही भएर उनीहरू यतै उत्रिए र गाडी एकछिन रोकिसकेपछि बल्ल फेरि हिँड्यो। अब भने राम्रै उज्यालो भइसक्यो। म हजुरहरूलाई यहाँको भ्यू देखाउन आफ्नो सिट छोडेर केबिनमा बसेको छु। पहाडका सडकहरू यस्तै साँघुरो खालका नै छन् र यो चाहिँ दुईटा सडकहरू देखिँदैछन्, तपाईँले देख्न सक्नुहुन्छ। यो माथिपट्टिको चाहिँ हाम्रो जिल्ला सदरमुकाम खलङ्गा जाने सडक र तलपट्टिको भने बलास मर्मातिर जाने सडक र हाम्रो घरतिर जाने सडक। र सडकका खाल्टाखुल्टीहरू त वर्षौँदेखि यस्तै छन्। हुन त यो सडक एकचोटि पिच कालोपत्रे भइसकेको, तर के गर्नु, ठेकेदारहरूले यस्तो तरिकाले कालोपत्रे गर्छन् कि 2-3 वर्ष नि टिकेन। र सडक पुनर्निर्माणतर्फ स्थानीय सरकारले केही चासो राखेको जस्तो देखिँदैन, किनभने 3-4 वर्षदेखि यी खाल्डाहरू न त पुरिएका छन् न त बाटो नै सुधार भएको छ। र यो पुलमा हेर्नुहोस् त, सधैँभरि यस्तै पानी जम्मा भइरहन्छ। यो स्विमिङ पुल हो कि पुल हो बुझ्नै गाह्रो। अब चाहिँ भयानक यो चाहिँ कुचेको काठ हो, तपाईँले देख्न सक्नुहुन्छ कसरी यहाँ चाहिँ रोड बनाएको छ। यहाँ चाहिँ सानो मिस्टेक भयो भने सिधै गाडी चमेलियामा पुग्छ। यो काठोलाई काटेर यस्तो तरिकाले सडक बनाएको छ, देख्दाखेरि पनि एकदमै डर लाग्छ। अब यहाँ अगाडि केबिनमा बसेको थिएँ, केबिनमा बसेर गाडी हुर्केको हेर्दा त्यो काठोको छेउबाट हुँदै जाँदाखेरि चाहिँ म आफैलाई पनि डर फिल भइरहेको थियो। हो, अब पहाडमा यस्तो यस्तो तरिकाको बाटोहरू पनि छ। यो चाहिँ अब साइडतिर रेलिङ लगाइदियो भने अलिकति अझै सहज हुन्थ्यो कि त्यस्तो मलाई लाग्छ। जे होस्, अब हामी कर्कले पुग्यौँ। यो हो कर्कले र यतापट्टिको यो रोड चाहिँ दार्चुला र यतापट्टिको यो चाहिँ बैतडी, बिचमा नदीले छुट्याएको हो। यो उता बगिरहेको देख्न सक्नुहुन्छ, यही हो चमेलिया नदी। यतापट्टि यो सडक छेउमा हेर्नु त एकजना बाजे एका बिहानै आएर गिट्टी फोड्दै हुनुहुन्छ। अब त हामी उत्रिने ठाउँ पुग्न थोरै नै छ। अहिले चाहिँ हामी बिन्नीगाड पुग्यौँ। यो चाहिँ बिहानको गाडी अहिले नै निस्किसकेका रहेछ। यो बेलुका चाहिँ महेन्द्रनगर पुग्छ। यो चाहिँ उतापट्टि देखिराख्नु भएको मैले पढेको स्कुल। अन्तत हामी झरना पुग्यौँ। यही हो हामीले उत्रिने ठाउँ। गाडीबाट उत्रेर सामान निकालेर अब हामी पैदल लाग्यौँ। यो चाहिँ चमेलिया नदी माथि बनेको झरनाको तलपट्टिको झोलुङ्गे पुल। यसको पनि अवस्था एकदमै जीर्ण छ। र उतापट्टि भने एउटा नयाँ भवन बनेको रहेछ। के को कार्यालय हो अथवा के सम्बन्धी हो त्यो चाहिँ मलाई थाहा भएन। र यतापट्टि माथि त्रिवेणी र यता मेला पनि लाग्ने गर्दछ। अब भने हामी पैदल नै जानुपर्छ र डाँडा चढ्दै जान्छौँ। र हामी पुलकै छेउतिर सर्टकट बाटो गयौँ, अलिकति छिटो पुगिन्छ भनेर। तर नदीमा अलिअलि पानी त रहेछ। मैले भने जुत्ता लगाएको थिएँ, मलाई त समस्या पर्यो। म चाहिँ ठुल्ठुलो ढुङ्गा खोज्दै ढुङ्गाबाट उफ्रिएर जुत्ता नभिजाइकन पारी पुग्न सफल भए। यो चाहिँ पहिला हामीले स्कुल आउँदा नुहाउने ताल, यसलाई चाहिँ बाँसको झेडीको ताल भन्छ, यतापट्टि बाँस भएकोले। अब भने अलिअलि चिन्ता लाग्न थालेको छ, किनभने यत्रो भारी बोकेर यो उकालो कसरी कट्ने होला भनेर। अहिले त तेर्सो नै छ, अहिले बिस्तारै हिँड्दैछौँ। अब चाहिँ उकालो लाग्यो। यो छेउतिरको बाटो हेर्नु त कति खतरनाक छ। यदि यहाँबाट मिस्टेकले खसिहाल्यो भने मान्छेको केही रहँदैन। देख्न सक्नुहुन्छ ऊ त्यहाँ तल पुग्छ। यो मकन्नाको उकालो हो। हामी मकन्नादेखि अहिले यता झरना यस्तो भ्यू देखिन्छ। यही हो हाम्रो घर जाने बाटो। माथिपट्टि त कुहिरो लागिसकेको रहेछ।
तो गाइज फाइनली हामी चाहिँ एक खुट्किला पार गरिसकेका छौँ। हामी आएको ठाउँ चाहिँ ऊ चाहिँ झरना हो है। र यहाँनिर पुग्दाखेरि नै सास फुल्न थालिसक्यो क्या। अब यो उकालो ओह्रालो नहिँडेको धेरै भयो, त्यही भएर चाहिँ अब ऊ भाइहरू अब डेली यहाँ चाहिँ आउने तल माथि जाने काम परिरहने भयो, उनीहरूलाई चाहिँ केही फिल भइरहेन, उनीहरू चिलमा छ। हो ऊ भान्जा यहाँ हुनुहुन्छ, भान्जा र मलाई चाहिँ यहाँ पुग्दाखेरि नै पुरै सास फुल्न थालिसक्यो। यो त सुरुवात मात्रै हो। यहाँ देख्न सक्नुहुन्छ ऊ हामीले चाहिँ यसको टुप्पोमा, त्यो टुप्पो पनि देखिरहेको छैन, ऊ टुप्पोमा चाहिँ कुहिरो लागेको छ, त्यो कुहिरो लागेर देखिरहेको छैन। हो त्यो कुहिरो लागेको त्यो टुप्पोमा पुगेर त्यसपछि फेरि अझै त्यहाँबाट अझै यसको आधी जति फेरि हामीले उकालो चढ्नुपर्छ। त यति मेहनतले भिडियो बनाउँदैछु, सास फुल्दैछ तर पनि मैले भिडियो बनाउन रोकेको छैन। र यो मेहनतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न नभुल्नु होला। मेरो प्यारो जन्मभूमि। र हामीले पालै पालो भारी बोकिरहेका छौँ। र अहिले चाहिँ मसँग चाहिँ मेरो ब्याग छ होइन, अनि चाहिँ अरू भारी चाहिँ मैले तलसम्म बोकेको थिएँ। र यहाँ चाहिँ कुहिरो लाग्न थालिसकेछ गाइस। अब हाम्रो तराईतिर चाहिँ अब आजभोलि कुहिरो लाग्न छोडेको छ, तर यहाँ चाहिँ कुहिरो लाग्न थालिसकेको रहेछ। र यो जुन नदी छ, यो नदीको नाम चाहिँ नौगाड नदी हो। र यतापट्टि जुन नदी छ, जुन हामीले तपाईँलाई पुल मुनि देखाएको छ, त्यो चाहिँ चमेलिया नदी है त। र एकजना बा चाहिँ माथिबाट एकदमै रफ्तारमा आइराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो उकालो चढ्दा एक किसिमले अलिकति रमाइलो पनि फिल हुन्छ है। हाइकिङ जुन मान्छेहरू अब जसलाई चाहिँ सोख हुन्छ तिनीहरूले अब, तर हामी चाहिँ अब पहाडमै जन्मेको, पहाडमै हुर्केको है, यही डाँडा काँडा, यही खोला नालाहरूमा खेल्दै उफ्रिँदै बाल्यकाल बितेको, त्यही भएर अब यही पहाड प्यारो लाग्छ। तर अलिकति अब पहाडमा चाहिँ सुविधा भएन, त्यो हिसाबले चाहिँ यहाँको जनजीवन एकदमै कठिनाइपूर्ण छ। अहिले चाहिँ यस्तो चिसो हावा चलिरहेछ, नेचुरल एसी जस्तै क्या। चारैतिर हरियाली, वनपाखा र चराचुरुङ्गीहरूको कपिराइट फ्री म्युजिक। ये है पहाड की खूबसूरती। सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भन्ने थेगो भन्ने गीत एकदमै भाइरल भएको थियो। साँच्चीकै अब सुदूर दूरै छ अहिलेसम्म। अब चाहिँ नयाँ सरकारले चाहिँ यदि त्यो भनाइलाई यथार्थमा परिणत गर्यो भने साँच्चीकै हाम्रो सुदूरपश्चिम एकदमै रमणीय ठाउँ छ र पर्यटकीय दृष्टिकोणले पनि एकदमै सम्भावना बोकेको ठाउँ छ। अब म पहाडकी कुरड गद्दारी, सुदूरपश्चिमकी कुरड गद्दारी, त्यो बेलामा सुदूरपश्चिमकी भाषाले नबोलिया त्यो अलि रमाइलो नै भयो, तद्निको नै भयो देखा। तपाईँ अब थोडा सुदूरपश्चिमकै भाषामा अहिले बोल्दिनँ, हाम्रो मौलिक भाषा हो है। अब यहाँका यिन धेक्का छ जो यिन भन्या फाग्लान, यिनलाई फाग्ला भन्ने भए है। यहाँ चाहिँ अब गाजो काट्नु पड्डे भयो। अच्याल त अब गाजो काट सकिया हो, अच्याल त अब यहाँ खुडखुडान देखिन्न अरे यहाँनिर है। पाछा अब गाजो कपनलाई काट्टे हो, असोजा मोन्यान यहाँ पुरा गाजो हुने भयो यिन फाग्लान। अच्याल यिन छन् नि हो, यिन जो नाना नाना घाँस छन् यो पाछा गएर गाजो बन्ने हो। तर अच्याल यसलाई गाबा नारे दाबा भन्नान् है हाम्रो भाषामा। यो सब यो बाटो ढाकिने अब गाजो भयो हाम्रो त। तम्रा गाजो हुने भन्या कब भनेपछिमा असोजा महिना काट्नु हुने भयो। काट्टे कब भए जब त्यो सुकन्छ तब त्यसलाई काट्टे भयो क्या, अथवा काँचोलाई काट्टे भए त्यसलाई सुकाउने भए, सुकाएबाट लुटो बनाउने भए। यिनी हाम्रा भान्जा चाहिँ 2-3 वर्ष अगाडि आएका थिए, तर चाहिँ अहिले अब बाटै बिर्सिसकेका रहेछन् क्या। अब यिनीलाई के लाग्छ, यो डाँडा नि त्यस्तै लाग्छ, यो डाँडा नि त्यस्तै लाग्छ, ऊ डाँडा नि त्यस्तै लाग्छ। अब हाम्रो घर जाने बाटो नै बिर्सिसकेका रहेछन् हो। अब यहाँ चाहिँ अलिकति भौगोलिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब एकैचोटि आएको मान्छेलाई सबै कुराको जानकारी हुँदैन क्या, सबै यताउता सबै उस्तै उस्तै लाग्छ। जस्तै चाहिँ यदि पहाडको मान्छे तराईतिर गयो भने सुरुमा चाहिँ जताततै एउटै लाग्छ क्या हो। त्यस्तै अब तराईको मान्छे पहिलोचोटि पहाड आउँदाखेरि पनि उसलाई एक्ज्याक्टली त्यस्तै लाग्छ। यो पहाडमा जुन कुहिरो लागेको छ त्यो कुहिरोले पनि त्यो पहाडको सुन्दरतालाई अझ बढाइदिएको छ। हामी यसरी भ्लगिङ गर्दै कुरा गर्दै ऊ त्यहाँबाट यत्रो उकालो आइसकेको हामीलाई थाहै भएन। हेर्नु त हो, अब एक्लै भयो भने फेरि बोर लाग्छ क्या। यस्तो उकालोमा चढ्दाखेरि हामीलाई चाहिँ कतिखेर पुगौँ कतिखेर पुगौँ लाग्छ हो। तर चाहिँ अब अलिकति साथीसँग छन् भनेपछि हेर्नु त यत्रो उकालो हामीले कटिसक्यौँ, तर हामीलाई केही पनि फिल भएन। अहिले चाहिँ थकान पनि लागेको छैन क्या। यो जुन उकालो चढिसकेपछि जुन चाहिँ थकाइ जब मेट्नलाई हामी चाहिँ विश्राम गर्छौँ त्यतिखेर यस्तो आनन्द आउँछ, यस्तो आनन्द आउँछ, तपाईँले त्यो कल्पना गर्न सक्नुहुन्छ। र शरीरमा एउटा नयाँ इनर्जी सञ्चार भएको महसुस हुन्छ, शरीरमा एउटा नयाँ इनर्जी आएको फिल हुन्छ। त्यसपछि फेरि तपाईँले आफ्नो यात्रा सुरु गर्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी सलाड पुग्यौँ। यहाँ चाहिँ सालै साल छन्, त्यही भएर सलाड नाम राखेको छ। हेर्नु त यस्तो निर्मम उकालो छ, यस्तो ठाडो उकालो छ। अलिकति यो चाहिँ बाटो घुमाउरो भएर मात्रै हो। हामी आएको चाहिँ यो झरनादेखि हामी यसरी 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 आएर बल्ल हामी यो जेबलधारको टुप्पोमा पुग्यौँ। लगभग हामीले आधीभन्दा धेरै उकालो काटिसक्यौँ। त्यही भएर म चाहिँ अहिले एकदमै खुसी छु, किनभने यत्रो उकालो काटिसकेँ। अब चाहिँ त्यति साह्रो उकालो छैन, अब अलिअलि तेर्सो तेर्सो र उकालो उकालो आउँछ र एकछिनपछि हामी घर पुगिहाल्नेछौँ। यो देखिराख्नु भएको यसको नाम, यो ठाउँको नाम चाहिँ जेबलधार हो। र केही समयपछि म बतासे साल्लामा पुगेँ। यो हो बतासे साल्ला। यहाँ चाहिँ एकदमै राम्रो बतास चल्ने भएकाले हामीले यसको नाम बतासे साल्ला राखेका थियौँ। अब भने म आफ्नो घरतिर पुगिसकेँ। यताबाट हेर्दाखेरि हाम्रो घरको छाना देखिसक्यो।
फाइनली गाइज म घर पुगिसकेको छु। यति खुसी, यति आनन्द आइरहेछ। ल भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नु होला। बाई।